आदरणीय दर्शकवृन्द नमस्कार। हामी अहिले सतलोक आश्रम धनुषाको प्राङ्गणभित्र छौँ। सन्त रामपालजी महाराजजीको 38औं बोध दिवसको उपलक्ष्यमा यहाँ 3 दिवसीय विशाल समागमको आयोजना गरिएको छ, जहाँ विशाल भण्डारा साथसाथै रक्तदान शिविर, दाइजोमुक्त विवाह जस्ता अन्य कार्यक्रमहरू पनि हुने हामीलाई जानकारी प्राप्त भएको छ। र आज यस समागमको दोस्रो दिनमा विशेष गरी रक्तदान शिविर र दाइजोमुक्त विवाह हुने हामीलाई जानकारी प्राप्त भएको छ। हामी अहिले विशाल रक्तदान भएको ठाउँ नजिक आइपुगेका छौँ र हामी हजुरहरूलाई यहाँ देखाउँदैछौँ। यहाँ सन्त रामपालजी रक्तदानमा चाहिँ निकै नै ठुलो संलग्नता छौँ, जहाँ मार्मिक गीत बजाएर उत्प्रेरणा दिनुपर्छ भने यहाँ सन्त रामपालजीका अनुयायीहरूले निकै नै उत्साहका साथ राख्नु भएको छ। हजुर, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुरुमा चाहिँ ब्लड प्रेसर नापिँदो रहेछ र यहाँ जसले रगत दिन लाग्नु भएको छ उहाँहरूको एन्ट्री गरिँदो रहेछ। दर्शकवृन्द, हामी अहिले यहाँ रक्तदान शिविरभित्र आइसकेका छौँ र हामी यहाँका सेवाग्राहीसँग यहाँको बारेमा थप जानकारी लिनेछौँ। नमस्कार सर, हजुरको परिचय पाउँ न।
नमस्कार, मेरो नाम सरोज कुमार यादव हो। म मधेस रक्त सञ्चार सेवाबाट यहाँ ब्लड डोनेसन कार्यक्रम।
यहाँ जुन अहिले रक्तदान शिविर भइरहेको छ, हजुरहरूले यहाँ सन्त रामपालजी महाराजजीको अनुयायीको कतिको संलग्नता देख्नुभएको छ?
अनि यसमा यस्तो छ कि सन्त रामपालजीको संलग्नता र उहाँहरूको जो सेवादारहरू छ नि, जो हाम्रो यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै राम्रो र सुविधा सम्पन्न सेवा दिइराख्नु भएको छ।
हजुर सन्त रामपालजी महाराजजीको अनुयायी हो?
हजुर, होइन, हामी चाहिँ अफिसबाट हो त्यो हामी।
अनि हजुरलाई यहाँ सन्त रामपालजी महाराजजीको अनुयायीहरूले जति पनि यहाँ संलग्न हुनुहुन्छ, यसको बारेमा चाहिँ हजुरलाई कस्तो लाग्छ? जस्तो अब बाहिर हेर्ने हो भने कति मार्मिक गीतहरू बजाएर मान्छेहरूलाई उत्प्रेरणा दिनुपर्छ भने यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू निकै नै भारी सङ्ख्यामा संलग्न भएको हामी देख्छौँ। यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
उहाँले जुन मार्ग अपनाउनु भएको छ नि, सराहनीय योग्य छ र मान्छेको हुन्छ नि यो मानव जीवनमा आएपछि यो मार्गमा जानु नै भन्छ नि मोक्ष प्राप्त गर्नु हो। यसलाई हामी पोजिटिभ लिएको छौँ। यो पनि एक प्रकारको राम्रो सन्देश दिएको छ पुरै हाम्रो देशमा नभए पुरै विश्वमा। उहाँ महाराजले शान्तिको मार्ग अपनाउनु भएको छ, यो धेरै खुसीको कुरा हो।
र यो जुन रक्तदान शिविर अहिले सञ्चालन भइरहेको छ, यो यस कार्यक्रममा मात्रै हो कि हरेक कार्यक्रममा सन्त रामपालजी महाराजले आयोजना गर्नुहुन्छ?
होइन, उहाँको जहिले पनि समागम हुँदाखेरि यस्तो रक्तदान कार्यक्रमहरूको आयोजना भइरहेको हुन्छ।
हजुर, यहाँको भण्डारामा पनि भण्डारा गर्नुभयो हजुरले यहाँको?
हजुर, यहाँको भण्डारा हामीले ग्रहण गरे, प्रसाद गरे।
हजुरहरू यहाँ रक्तदान शिविर सञ्चालन गर्न आउनुभएको छ, भण्डारा नि गर्नुभयो, हजुरलाई टोटल चाहिँ कति शुल्क तिर्नु पर्यो यहाँ?
यहाँ होइन, यो हुन्छ नि, यो जहाँ पनि हजुरले सुन्नु भएको होला, रक्तदान भन्ने कार्यक्रम, रक्तदान भन्ने बित्तिकै त्यो निःशुल्क हुन्छ, त्यसको फ्री अफ कोस्ट, कुनै शुल्क लाग्दैन। रक्तदान भनेको पहिला पहिला जीवनदान भनिन्थ्यो, अहिलेको परिवेशमा रक्तदान भनेको महादान हो। योभन्दा कुनै ठुलो दानै होइन। जहाँ पनि यो रक्तदान भनेको निःशुल्क हुन्छ, उहाँ हामीलाई कुनै शुल्क तिर्नु परेको छैन र हामीले कुनै शुल्क लिएको पनि छैन। यो पूर्ण रूपमा फ्री हो।
यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले निकै नै राम्रोसँग व्यवस्था गरेको हामीले पाएका छौँ। हजुरलाई चाहिँ कस्तो लागेको छ यहाँ रक्तदान बाहेक अन्य कार्यक्रमहरूको?
होइन, यहाँ रक्तदान बाहेक अरू पनि भण्डाराको कार्यक्रम त्यो हुन्छ नि, प्रवचनहरू जुन छ त्यो वेल म्यानेज छ, धेरै राम्रो, धेरै खुसी लाग्यो, धेरै राम्रो म्यानेज गर्नुभएको छ।
जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार म्याम, हजुरको परिचय दिनु न।
सत साहेब। रमा दासी, विराटनगर।
विराटनगरबाट यहाँ सतलोक आश्रम धनुषा के का लागि आउनुभयो?
हामी गुरुजीको दयाले हामी सेवा गर्नको लागि आएको हो। परमात्माको बच्चा भएपछि हामी यो जुन अखण्ड पाठ हुन्छ परमात्माको दयाले, त्यसमा सेवा जति पाइन्छ त्यति गर्न आउँछौँ।
हजुर यहाँ रक्तदान शिविरभित्र हुनुहुन्छ र यहाँ कन्डिसन्सहरू लेख्नुभएको हामीले देख्यौँ, के के कन्डिसन छ ब्लड डोनेट गर्नको लागि। हामीलाई पनि यसको बारेमा जानकारी दिनु न। हजुरहरूले के के कन्डिसन हेरेर चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ ब्लड डोनेट गर्न दिनुहुन्छ?
अब यसमा चाहिँ धेरै कुरा हेर्नुपर्ने हुन्छ। अब सबै कुरा चाहिँ भन्न सकिँदैन तपाईँहरूलाई, किन हामी फिजिकल मेन्टलदेखि लिएर क्रोनिक रोगदेखि लिएर अब अहिले वेट लिने, बीपी हेर्ने, त्यस पछाडि उहाँको ब्लड कति छ भनेर इभ्यालुएसन गर्ने, एक्ज्याक्ट चेक नभए पनि हामी हेरेर मात्रै गर्न सक्छौँ। र उहाँको अहिले हामीहरूको भगतहरू चाहिँ धेरै खटिराख्नु भएको पनि हुन्छ, सेवामा हुनुहुन्छ, फ्री सेवा गर्नुहुन्छ, त्यसमा सेवा पनि हेर्ने, धेरै कुरा क्राइटेरिया चाहिँ पुर्याउनु पर्ने हुन्छ, अनि मात्रै ब्लड डोनेसन गर्न मिल्छ। अब त्यसमा चाहिँ गुरुजीको दयाले जति पास हुनुहुन्छ उहाँको मात्रै लिन्छौँ। सत साहेब।
र हामी यहाँ देख्न सक्छौँ, यहाँ रक्तदान गर्न धेरै नै ठुलो सङ्ख्यामा आइराख्नुहुन्छ भगतहरू, होइन? यसको प्रेरणा उहाँहरूले कहाँबाट पाउनुहुन्छ?
यो त सन्त रामपालजी गुरु महाराजको दया हो। उहाँको जुन आध्यात्मिक सामाजिक जुन दायित्व छ, उहाँको शरणमा बसेर उहाँको हर अक्षर अक्षरलाई पालना गरेर भगतजीहरू इमान्दार, सत्यम, सचेत भएर गर्नुहुन्छ।
समय र जानकारीको लागि धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, यहाँहरू हेर्न सक्नुहुन्छ, यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू रक्तदान जस्तो मानवीय काममा संलग्न भइराख्नु भएको छ।